Hello, welcome to Python programming language series. आजको हाम्रो नयाँ टपिक हो way of creation of string. पाइथनमा string कति तरिकाले हामी बनाउन सक्छौँ? पाइथनमा टोटल 5 तरिकाले स्ट्रिङ बनाउन सक्छौँ, जसमा फर्स्टमा छ हामी एउटा एम्प्टी स्ट्रिङ बनाउन सक्छौँ, अर्को स्ट्रिङ विथ नन एलिमेन्ट, यदि एलिमेन्ट हामीले थाहा छ भने त्यसलाई डाइरेक्टली एसाइन गरेर स्ट्रिङ बनाउन सक्छौँ। अर्को छ डाइनामिक स्ट्रिङ, र डाइनामिक स्ट्रिङ जहिले पनि हामी इनपुट फङ्सनबाट बनाउँछौँ र इभेल फङ्सनबाट पनि स्ट्रिङ बनाउँछौँ र स्ट्रिङ फङ्सनबाट पनि स्ट्रिङ बनाउँछौँ। र यो सबैको एउटा एउटा इक्जाम्पलले लिएर हामीले बुझौँ यो कसरी स्ट्रिङ बन्दो रहेछ। पहिला आउँछ हाम्रो एम्प्टी स्ट्रिङ। एम्प्टी स्ट्रिङ भनेको दुई तरिकाले बन्छ। इक्जाम्पल हेरौँ ल, जस्तै म यहाँ लेख्छु s is equal to र केही पनि लेख्दैन, मात्र कोट्स लेख्छु, सिङ्गल कोट लेखौँ, डबल कोट लेखौँ अथवा ट्रिपल कोट लेखौँ, त यसलाई भन्छु कि एम्प्टी स्ट्रिङ। यसमा म एउटा स्पेस पनि दिइहाल्छु भने अब यो एम्प्टी स्ट्रिङ रहँदैन, यसमा केही न केही डेटा छ, केही भनेको स्पेस मात्र छ। र एम्प्टी बनाउनको लागि हामीले साफा खाली राख्नुपर्छ र त्यो साफै खाली राख्नको लागि हामी केही पनि दिनु पर्दैन, यतिकै नोटेसन दिन्छु भने यो मेरो स्ट्रिङ बन्यो। अब स्ट्रिङ बन्यो भने यो स्ट्रिङ बनेछ कि बनेछ चेक गर्नको लागि हामी प्रिन्ट गर्छौँ टाइप अफ एस। एउटा तरिका यो भयो। अर्को तरिका छ हामी स्ट्रिङ बनाउँछौँ स्ट्रिङ फङ्सनको सहायताबाट। त स्ट्रिङ मैले लेखिदिएँ यहाँ एसटिआर र ओपन क्लोज ब्राकेट लेख्यो भने यो स्ट्रिङ फङ्सन बन्यो। भित्र केही दियो भने त्यसलाई लिएर स्ट्रिङ बनाउँछ, केही दिएको छैन भित्र भने इम्प्टी स्ट्रिङ बनाउँछ। यो पनि एउटा तरिका भयो। यसको टाइप प्रिन्ट गर्यो भने यसको पनि टाइप भनेको स्ट्रिङै आउँछ, तर भ्यालु प्रिन्ट गर्छु भने केही पनि आउँदैन, किन डेटा छँदै छैन। पहिला यसलाई प्रिन्ट गरेर हेरौँ। पाइथन मेरो फाइल चलोस् भ्यालिड स्ट्रिङ डट पिवाई। त्यहाँ दुवैमा के आयो त क्लास स्ट्रिङ क्लास स्ट्रिङ, यानि कि यो पनि स्ट्रिङ भ्यालिड छ मेरो, यो पनि स्ट्रिङ भ्यालिड छ, तर दुवै के हो त इम्प्टी स्ट्रिङ हो। अब इम्प्टी स्ट्रिङ हो भनेर कसरी थाहा लाग्छ? म सिधै स्ट्रिङै प्रिन्ट गरेर हेर्छु। यसमा प्रिन्ट एस प्रिन्ट गर, यहाँ प्रिन्ट भनेको एस वान प्रिन्ट गर, दुवै मेरो केही पनि देख्दैन। क्लास स्ट्रिङ आयो अनि स्ट्रिङको ठाउँमा केही पनि आएन, फेरि क्लास स्ट्रिङ आयो, स्ट्रिङको ठाउँमा केही पनि आएन। अब आऊ next string with known element. यदि एलिमेन्ट हामीले थाहा छ भने हामी स्ट्रिङ बनाउन सक्छौँ। जसरी म लेखिदिन्छु यहाँ एलिमेन्ट थाहा छ मलाई, काठमाडौँलाई लिएर स्ट्रिङ बनाऊ, त यसको भित्र म काठमाडौँ दिइहाल्छु। सिङ्गल कोटमा दियोस्, डबल कोटमा दियोस् अथवा ट्रिपल कोटमा दियोस्। अब यो टाइप बनेको स्ट्रिङ आउँछ र प्रिन्ट एस गरेछु भने यो काठमाडौँ आउँछ। यसलाई भन्छु कि स्ट्रिङ विथ नोन एलिमेन्ट। हेर त स्ट्रिङ आयो र काठमाडौँ आयो। अब आऊ next dynamic string using input function. Input फङ्सनबाट हामी डाइनामिक इनपुट स्ट्रिङ लिन सक्छौँ। जसरी म यो डाइरेक्टै भ्यालु दिँदैन, म भन्छु यो इनपुट त आओस् तर डाइनामिकली आओस्, रन टाइमको बेलामा आओस्, त यसलाई म इनपुट फङ्सनबाट माग्छु किबोर्डबाट। त म लेख्छु यहाँ इनपुट इन्टर your name. अब यो रन गर्छु भने यो इनपुट फङ्सनले किबोर्डबाट डेटा तान्छ रन टाइमको बेलामा, त्यसलाई भन्छु कि डाइनामिकली। जे नाम दियो त्यो नाम गएर एसमा बसिहाल्छ र यो पनि स्ट्रिङ हुन्छ र प्रिन्ट गर्छु भने जे इनपुट दिएको हुन्छ त्यही प्रिन्ट हुन्छ। र रन गर्दा हेरौँ यहाँ आएछ इन्टर your name, म लेख्छु यहाँ विशाल। विशाल आयो भने यसको टाइप के हो त स्ट्रिङ हो र डेटा के हो त विशाल हो। अब आऊ next string with eval function. Eval फङ्सनबाट पनि हामी स्ट्रिङ बनाउन सक्छौँ। यसलाई म इभेलमा घेरिदिन्छु। इभेल फङ्सन जहिले पनि भित्रको कन्टेन्ट स्ट्रिङकै फर्ममा हाल्छ। त क्वेसन आउँछ कि इनपुट फङ्सनले त स्ट्रिङै लिइरहेछ हो, तर नोटेसन सहितको स्ट्रिङ हाल्नुपर्छ। त्यस्तै यसलाई रन गर्छु भने यो एरर आउँछ। रन गरेर पहिला इन्टर your name, त म लेख्छु यहाँ विशाल। विशाल लेख्ने बित्तिकै एरर दिन्छ। यो एरर आएको आएन हो। एरर किन आयो? यो नेम त दिएछु मैले, त यो विशाल भनेको इनपुटले स्ट्रिङ बुझेको हो, इभेलले बुझेको होइन। इभेललाई स्ट्रिङ बुझाउनको लागि मलाई यतिकै विशाल दिनु पर्दैन, मलाई सिङ्गल कोट, डबल कोट अथवा ट्रिपल कोटमा दिनुपर्छ। इक्जाम्पलमा एकचोटि अझै रन गरौँ। विशालमा यसपालि लेख्छु म डबल कोटमा, सिङ्गल कोटमा गर्ने बित्तिकै टाइप मेरो स्ट्रिङ आयो र विशाल यता आएको आएन। यानि कि इभेल फङ्सनभित्र जे पनि इनपुट हामी हाल्छौँ भने त्यो स्ट्रिङकै फर्ममा हाल्नुपर्छ, अनि मात्र यो काम गर्छ। अब आऊ next string with string function. String फङ्सनको सहायताबाट पनि स्ट्रिङ बनाउन सक्छौँ। ए इक्वल टु 10 एउटा भ्यालु छ, यो 10 भनेको इन्टिजर हो, पक्कै थाहा छ। अब यसलाई स्ट्रिङ बनाउनु छ भने म केही पनि गर्दैन, यसलाई हटाइदिन्छु, स्ट्रिङ फङ्सन लगाउँछु अनि केही पनि दिएन भने खाली बनाउँछ। तर म भन्छु होइन, एलाई लिएर स्ट्रिङ बनाऊ, यो एलाई स्ट्रिङमा कन्भर्ट गरिदिन्छ। त्यो ए को डेटा पहिलादेखि इन्टिजर छ भने यो स्ट्रिङ भइहाल्छ। टाइप अफ एस भनेको स्ट्रिङ आउँछ, टाइप अफ अनि प्रिन्ट एस भनेको 10 नै आउँछ। देख्छ 10 तर हुन्छ कि स्ट्रिङ, र स्ट्रिङ हो कि होइन? अनि एन्सर के आयो त 10। यदि म सेम यो कपी पेस्ट गरिदिन्छु ए को लागि, त यहाँ टाइप अफ ए भनेको इन्टिजर आउँछ र भ्यालु भनेको 10 नै आउँछ। यहाँ टाइप अफ एस भनेको स्ट्रिङ आउँछ तर भ्यालु भनेको 10 नै आउँछ। त यो 10 भनेको स्ट्रिङको फर्ममा आउँछ, यो 10 भनेको इन्टिजरको फर्ममा आउँछ।
रन गरेर हेरौँ एकचोटि। सरी, यहाँ भ्यालु नै मिस्टेक भयो, भ्यालु दिएकै छैन। फेरि रन गरेर एकचोटि हेर, इन्ट टाइप 10, स्ट्रिङ टाइप 10। यो भनेको इन्टिजरको फर्ममा छ, यो भनेको स्ट्रिङको फर्ममा छ। त यसरी नै हामी स्ट्रिङ मल्टिपल वेमा हामी डिफाइन गर्न सक्छौँ पाइथनमा। अब हामी पढौँ the use of different operator in string. Operator use in string. स्ट्रिङमा हामी अपरेटरहरूमध्ये यो चारवटा अपरेटर म्याक्सिमम युज गर्छौँ र यही युज हुन्छ। जसमध्ये एउटा छ हाम्रो अर्थमेटिक अपरेटर, अर्को छ रिलेसनल अपरेटर, अर्को छ मेम्बरसिप, अर्को छ आइडेन्टिटी। अर्थमेटिक अपरेटर त धेरै छन्, जसमध्ये यो दुईटा मात्र युज हुन्छ, या त प्लस या त मल्टिप्लिकेसन। त प्लस कुन बेला युज हुन्छ, मल्टिप्लिकेसन कुन बेला युज हुन्छ, यो हेरौँ। यदि हामी प्लस युज गर्यो भने प्लसको अगाडि पनि एउटा डेटा हुन्छ र पछाडि पनि एउटा डेटा हुन्छ। त डेटालाई भन्छौँ कि अपरेन्ड। मल्टिप्लिकेसन युज गर्छौँ भने उसको लागि पनि त्यही हो, अगाडि पनि एउटा अपरेन्ड हुन्छ, पछाडि पनि एउटा अपरेन्ड हुन्छ। त प्लस कुन बेला यो काम लाग्छ? यदि दुवैको दुवै अपरेन्ड मेरो स्ट्रिङ नै छ। मल्टिप्लिकेसन कुन बेला काम लाग्छ? यदि दुवै मध्ये कुनै एउटा अपरेन्ड कमसेकम इन्टिजर हुनु पर्यो। यसमा दुवै स्ट्रिङ राखिदियो भने यो मल्टिप्लिकेसन काम लाग्दैन। कमसेकम एउटा अपरेन्ड इन्टिजर हुनु पर्यो, या त यो हुन सक्छ या त यो हुन सक्छ। दुवै सेम टाइपको डेटा छ भने हामी मल्टिप्लिकेसन लगाउन सक्दैन। इक्जाम्पल हेरौँ पहिला यसको। फाइल बनाएको छु arithmetic.py। यसको भित्र मैले सिधै प्रिन्ट गरिरहेको छु विशाल प्लस पटेल। त प्लस युज गरेछ भने यसको अगाडिवाला डेटा पनि स्ट्रिङ छ, पछाडिवाला डेटा पनि स्ट्रिङ छ भने यो इजिली काम गर्छ, जुट्छ, एन्सर आउँछ मेरो विशाल पटेल। अनि रन गरेर हेरौँ, म भन्छु पाइथन arithmetic.py। यहाँ त विशाल पटेल आयो कि आएन? अब म अर्को स्टेटमेन्ट लेखिदियो, फर्स्ट अपरेन्ड भनेको स्ट्रिङ बनाइदियो, सेकेन्ड अपरेटर भनेको मेरो इन्टिजर बनाइदियो। तब प्लस युज गर्छु भने यो एरर आउँछ, यो काम गर्दैन। किन? प्लस हुनको लागि दुवै स्ट्रिङ हुनु पर्यो, जबकि यहाँ दुवै स्ट्रिङ छैन। यहाँ रन गरेर हेरौँ, यो एरर आउँछ। एरर आयो यहाँ, यो विशाल पटेल प्रिन्ट भयो, त्यसपछि एरर आयो। तर म यसैलाई मल्टिप्लाई बनाइदिन्छु भने यो इजिली काम गर्छ कि गर्दैन? गर्छ। किन? मल्टिप्लाई हुनको लागि कुनै न कुनै एउटा स्ट्रिङ र एउटा इन्टिजर हुनुपर्छ। यो एउटा स्ट्रिङ छ, यसलाई मल्टिप्लाई गरिदियो 5ले भने यो 5 चोटि प्रिन्ट हुन्छ। विशाल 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 भनेर 5 चोटि प्रिन्ट हुन्छ। रन गरेर हेरौँ, यहाँ हेर, फर्स्टमा विशाल पटेल यो आयो, सेकेन्डमा भनेको विशाल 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 5 चोटि विशाल आएको मेरो। यसरी नै काम गर्छ कि हाम्रो अर्थमेटिक अपरेटर। अब हामी पढौँ कि रिलेसनल अपरेटर। रिलेसनल अपरेटर बुझ्नको लागि सबभन्दा पहिला हामी बुझौँ कि डबल इक्वल टु। यो बुझ्यो भने बाँकी सबै बुझिन्छ। कुनै पनि दुईटा स्ट्रिङ बराबर छ कि छैन त्यो चेक भनेको तिनवटा फ्याक्टरमा डिपेन्ड पर्छ। त्यो तिनवटा फ्याक्टर के हो त? Length must be same, order must be same र केस मस्ट बी सेम। यो तिनटै केस हाम्रो म्याच हुनु पर्यो, अनि मात्र दुईटा स्ट्रिङलाई बराबर बुझ्छ पाइथनमा। इक्जाम्पल हेरौँ, यहाँ म दुईटा स्ट्रिङ लिएछु, एउटा मैले S1 लिएछु, अर्को मैले S2 लिएछु। S1 मा पनि विशाल छ, S2 मा पनि विशाल छ। अब यो दुवै बराबर छ कि छैन? यो बराबर छैन। बराबर हुनको लागि यो तिनटै म्याच हुनु पर्यो। त तिनटै म्याच छ कि छैन हेरौँ पहिला। यो लेन्थ मस्ट बी सेम, दुवैमा विशाल छ भने दुवैमा क्यारेक्टर भनेको सेम हुन्छ, त लेन्थ भनेको ठिक छ अनि यो टिक भयो। Order must be same, order भनेको सिक्वेन्स बुझौँ, जुन अर्डरमा यो लेखिएको छ त्यही अर्डरमा छ कि छैन? छ। यहाँ बी छ भने यहाँ पनि बी छ, यहाँ आई छ भने यहाँ पनि आई छ, यहाँ एस छ भने S, H, H, A, A, L, L. त जुन सिक्वेन्समा यो छ, जुन अर्डरमा यो छ, त्यही अर्डरमा यो पनि छ, यानि कि यो सेकेन्ड पोइन्ट पनि टिक भयो। लास्टमा आएर case must be same, case पनि सेम हुनु पर्यो। केस भनेको केस सेन्सिटिभ। यहाँ ठुलो बी छ भने यहाँ पनि ठुलो बी छ, यहाँ सानो आई छ भने यहाँ पनि सानो आई छ, यहाँ पनि स्मल एस एस छ भने यहाँ पनि स्मल एस छ। यस्तै गर्दै गर्दै लास्टमा हेर त, लास्टमा यो स्मल एल छ तर यहाँ बिग एल छ, यानि कि क्यापिटल एल छ, यानि कि केस म्याच भएन। बाँकी दुईटा म्याच भएर पनि खालि केस म्याच भएन भने यो बराबर हुँदैन। यो एन्सर आउँछ हाम्रो फल्स। चेक गरेर हेरौँ। ल, यहाँ S1 equal to विशाल लेखेको छु, यहाँ S2 पनि विशाल लेखेको छु, तर यहाँ एल सानो छ, यहाँ एल ठुलो छ। अनि म प्रिन्ट गरिरहेको छु S1 is equal to equal to S2, S1 बराबर S2 छ कि छैन। अनि अब रन गर्छु भने एन्सर आयो मेरो फल्स, किनभने बराबर छैन। अब जब बराबर छैन भने कुनै न कुनै त ठुलो होला अथवा सानो होला। बराबर भयो भने बराबर भयो, नत्र भने एउटा न एउटा कुनै न कुनै ठुलो छ र सानो छ। त ठुलो कुन छ, सानो कुन छ, यो चेक गर्नको लागि पाइथनले युज गर्छ कि अकरेन्स अफ क्यारेक्टर। अब यो अकरेन्स अफ क्यारेक्टर के हो त? इच क्यारेक्टर हेर्छ। यहाँको फर्स्ट क्यारेक्टर के छ त? बी। यहाँको फर्स्ट क्यारेक्टर बी, त म्याच भयो, त नेक्स्ट क्यारेक्टर चेक गर्छ।
यहाँको आई छ भने यहाँ पनि आई छ, यो पनि म्याच भयो। त नेक्स्ट क्यारेक्टर देख्छ, गर्दा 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 गर्दै लास्टमा पुग्छ। S1 को क्यारेक्टर एल छ र S2 को पनि एल छ, तर यो स्मल एल छ, यो क्यापिटल एल छ। स्मल ए को भ्यालु हुन्छ हाम्रो आस्की भ्यालुमा 97 र क्यापिटल ए को भ्यालु हुन्छ हाम्रो आस्की भ्यालुमा 65। 97 र 65 मा कुन ठुलो छ? 97। र यो एल ठुलो भएको कारणले गर्दा यो स्ट्रिङलाई नै ठुलो मानिदिन्छ पाइथनमा। अब यो बराबर छैन भने S1 भने के हो त? हाम्रो ठुलो छ। चेक गरेर हेरौँ, यो बराबर छैन भने एकचोटि अझै प्रिन्ट गरौँ, S1 is greater than S2। यसलाई रन गर। अब फर्स्टमा आयो के? फल्स। सेकेन्डमा आयो ट्रु। ट्रु भनेको के हो त? S1 S2 भन्दा ठुलो छ, यो एल को कारणले गर्दा। अब यसमा एउटा अझै इक्जाम्पल लिन्छु स्ट्रिङलाई चेन्ज गरेर। S1 equal to LBEF, S2 equal to Vishal। हेर्दाखेरि मेरो लेन्थ नै बराबर भएन। लेन्थ बराबर भएन भने यो त बराबर हुनै सक्दैन, त्यहाँदेखि कुनै न कुनै त ठुलो र सानो होला। ठुलो सानो मेजर गर्छ क्यारेक्टरको अकरेन्समा। S1 को फर्स्ट क्यारेक्टर के छ त? एल। S2 को फर्स्ट क्यारेक्टर के छ त? बी। त एल र बीमा पहिला कुन आउँछ? बी आउँछ। पछि कुन आउँछ? एल आउँछ। त ठुलो कुन भयो त? एल भयो। अब ठुलो यो एल भयो भने पाइथनले यो पुरै स्ट्रिङलाई नै ठुलो मानिदिन्छ। यस केसमा विशाल आँखाबाट देखिरहेको छ विशाल ठुलो हो, तर हो ठुलो कुन त? एलबिएफ, because L को आस्की भ्यालु बी भन्दा ठुलो हुन्छ। अब यसलाई रन गर्छु भने एन्सर आउँछ हाम्रो त्यही, पहिला आयो फल्स, त्यसपछि ट्रु। फल्समा किन आयो त? किनभने यहाँ इक्वल टु चेक गरिरहेको छु, त्यो इक्वल टु छैन, त S1 भनेको ठुलो छ। यसरी नै स्ट्रिङको कम्पेरिजन हुन्छ। Not equal to भनेको के हो त? यदि बराबर छैन भने यसमा ट्रु आउँछ। इक्जाम्पलमा एकचोटि अझै म प्रिन्ट गरिदिन्छु यहाँ, S1 not equal to S2। S1 S2 को बराबर छैन नि, हामी छैन चेक गरिरहेको छौँ र वास्तवमा यो इक्वल टु छैन, त्यही भएर यहाँ यो आउँछ कि हाम्रो एन्सर ट्रु। रन गरेर हेरौँ, फल्स टु ट्रु। अब आऊ नेक्स्ट भनेको मेम्बरसिप अपरेटर, इन र not in. कुनै पनि कलेक्सनमा कुनै पनि पर्टिकुलर डेटा छ कि छैन त्यो पत्ता लगाउनको लागि इन अपरेटर युज हुन्छ। इक्जाम्पल हेरौँ, यहाँ एउटा स्ट्रिङ छ S1, Kathmandu is the capital city of Nepal। यो स्ट्रिङ हो। यो स्ट्रिङभित्र काठमाडौँ छ कि छैन? छ। इज छ कि छैन? छ। ए छ कि छैन? ए पनि छ, यहाँ धेरै ठाउँमा ए छ। यो पर्टिकुलर सबस्ट्रिङ छ कि छैन यो पत्ता लगाउनको लागि हामी इन अपरेटर युज गर्छौँ। म सिधै प्रिन्ट गरिदिन्छु, ए छ कि छैन पत्ता लगाऊ त ए इन S1। ए छ कि छैन? छ। त यहाँ आउँछ कि ट्रु। यसैले म कपी गर्छु, यहाँ पेस्ट गरिदिन्छु। यसपालि ए चेक नगर, म भन्छु the check गर, द छ कि छैन? त द पनि छ, यो पनि ट्रु दिन्छ। फेरि यसलाई पेस्ट गरिदिन्छु। म यसपालि सोध्छु नेपाल छ कि छैन यसमा? नेपाल छ, त्यही भएर यो ट्रु दिन्छ। तर फेरि म यहाँ प्रिन्ट गर्छु अनि म लेख्छु यहाँ पाकिस्तान छ कि छैन? त्यसपालि यो स्ट्रिङमा पाकिस्तान छैन, त्यही भएर यहाँ देखाउँछ कि पाकिस्तान इन S1 छैन भन्ने एन्सर दिन्छ कि फल्स। यसलाई रन गरेर हेरौँ, ट्रु ट्रु ट्रु, तिनचोटि ट्रु आयो, किनभने ए पनि छ, द पनि छ, नेपाल पनि छ, तर पाकिस्तान छैन, त्यही भएर यहाँ आएको फल्स। अब आऊ नेक्स्ट भनेको आइडेन्टिटी अपरेटर। आइडेन्टिटी अपरेटर भनेको हो त? एड्रेस कम्पेरिजनको लागि युज हुन्छ। अब एड्रेस कम्पेरिजन भनेको के हो, यसको इक्जाम्पल हेरौँ। ल, यहाँ एउटा म फाइल बनाएको छु, यो फाइलमा कोडिङ छ। एस भनेको एउटा स्ट्रिङ हो, यसमा डेटा छ एलबिएफ कलेज। S1 भनेको एउटा स्ट्रिङ हो, यसमा डेटा छ विशाल कलेज। त यो मेरो बेग्लै कन्टेन्ट भयो, यो मेरो बेग्लै कन्टेन्ट हो। बेग्लै बेग्लै कन्टेन्ट भयो भने यो बेग्लै बेग्लै अब्जेक्ट बन्छ र बेग्लै बेग्लै अब्जेक्ट बन्छ भने यो एस को अब्जेक्ट र S1 को अब्जेक्ट सेम भएन, त्यही भएर is operator भनेको हुन्छ त फल्स हुन्छ। चेक गरिरहेको छु, S1 is S, S1 नै एस हो त होइन, एन्सर आउँछ कि हाम्रो फल्स। रन गरेर हेरौँ, आयो कि हाम्रो फल्स। अब म यसलाई चेन्ज गर्छु, चेन्ज गरेर म यहाँ एलबिएफ यहाँ पनि लेखिदिन्छु। यहाँ पनि एलबिएफ लेखिदियो भने यो पनि बेग्लै स्ट्रिङ हो, यो पनि बेग्लै स्ट्रिङ हो भने अब्जेक्ट दुईटा बन्नु पर्यो, तर स्ट्रिङको केसमा दुईटा अब्जेक्ट सेम कन्टेन्टको बन्दैन। यो कसरी काम गर्छ त यसको पहिला पोस्टमर्टम गरौँ। यो फर्स्ट लाइन लेखेको छु S equal to LBF college। The first line LBF college लेख्नुको meaning एउटा एलबिएफ को अब्जेक्ट बन्छ र त्यो अब्जेक्टलाई रेफर गर्ने भेरिएबल भनेको एस हो। फेरि यो सेकेन्ड लाइन लेखेको छु, S1 भित्र पनि एलबिएफ कलेज छ, त एलबिएफ कलेज लेख्ने बित्तिकै अब यो नयाँ अब्जेक्ट बनाउँदैन। किन? अब यो नयाँ अब्जेक्ट पाइथनमा बनाउनुभन्दा अगाडि पहिलादेखि त्यो अब्जेक्ट छ कि छैन चेक गर्छ। छ कि छैन? एलबिएफ कलेज नामको अब्जेक्ट त छ, त यसैलाई रेफर गरिदिन्छ, नयाँ यो बनाउँदैन। अनि यहाँ आउँछ कि हाम्रो S1। त यो केसमा हेर्दाखेरि दुईचोटि लेखेर पनि अब्जेक्ट कतिवटा बन्यो बिहाइन्डमा? एउटा मात्र अब्जेक्ट बन्यो। त एउटा मात्र अब्जेक्ट बन्यो भने एड्रेस पनि यसको एउटै हुन्छ र त्यही एड्रेसलाई एसले पनि रेफर गरिरहेछ र S1ले पनि एड्रेस गरिरहेछ। त्यही भएर यो केसमा एस नै S1 हो त हो, त्यही भएर एन्सर भएर आउँछ कि यहाँ ट्रु। यो केसमा एन्सर आउँछ हाम्रो ट्रु। यसलाई रन गरेर हेरौँ त आयो कि हाम्रो ट्रु। फरक फरक भइदिएको भए फरक फरक अब्जेक्ट बन्थ्यो र एड्रेस मेरो सेम हुँदैन थियो। यसलाई भन्छौँ कि आइडेन्टिटी अपरेटर स्ट्रिङमा हामीले युज गरेको। अब हामी पढौँ स्ट्रिङमा युज हुने केही फङ्सन्सहरू। सम युजफुल स्ट्रिङ फङ्सन्स। केही स्ट्रिङ फङ्सनको मैले लिस्ट यहाँ तयार पारेको छु, लगभग 15वटा छ। एक एकवटाको हामी पोस्टमर्टम गर्छौँ। सबभन्दा पहिला लेन फङ्सन छ। त लेन फङ्सनले स्ट्रिङको लेन्थ निकाल्ने काम गर्छ। Are strip, L strip र स्ट्रिप यो तिनटै भनेको एउटै हो। यो स्पेसले हटाउने काम गर्छ। यहाँ लेखेको छ यहाँ रिमुभिङ स्पेस। फाइन्ड भनेको कुनै पनि स्ट्रिङभित्र कुन क्यारेक्टर कता छ त्यो पत्ता लगाउनको लागि हामी फाइन्ड युज गर्छौँ। फाइन्ड र are find, index र आर इन्डेक्स, यो चारवटा भनेको एउटै हो। कसरी काम गर्छ म यो बताउँछु अहिले। काउन्ट भनेको कुनै पनि पर्टिकुलर स्ट्रिङमा कुन क्यारेक्टर कतिचोटि आएछ त्यो पत्ता लगाउनको लागि हामी युज गर्छौँ कि काउन्ट। रिप्लेस भनेको अलरेडी भएको स्ट्रिङभित्र कुनै कन्टेन्ट हामीले रिप्लेस गर्नु छ कुनै अर्को कन्टेन्टसँग भने हामीले युज गर्छौँ रिप्लेस। स्प्लिट भनेको तोड्ने काम गर्छ स्प्लिट स्ट्रिङलाई। सेपरेटर भनेको यसलाई जोड्ने काम गर्छ। स्टार्ट्स विथ भनेको कुनै पनि स्ट्रिङ कुनै पनि पर्टिकुलर कन्टेन्टबाट स्टार्ट भएछ कि भएछ छैन त्यसलाई चेक गर्छ। इन्ड्स भनेको कुनै पनि पर्टिकुलर स्ट्रिङ कुनै पनि पर्टिकुलर कन्टेन्टबाट इन्ड भएछ कि भएछ छैन त्यसलाई चेक गर्छ। त वान बाई वान यसको कन्सेप्ट हेरौँ। ल, यहाँ मैले एउटा फाइल बनाएको छु string fun.py र यसमा एस भित्र एउटा स्ट्रिङ छ। त्यो स्ट्रिङको मलाई लेन्थ पत्ता लगाउनु छ। त म लेख्छु यहाँ L is equal to len of S। त यो लेनले के गर्छ त, यो फङ्सन हो, हामीले बनाएको होइन, पहिलादेखि बनाएर दिइसकेको छ। लेनभित्र कुनै पनि स्ट्रिङ दियो भने त्यसको लेन्थ निकालिदिन्छ। त्यसको लेन्थ कति भयो त, 9वटा क्यारेक्टर छ भने यसको लेन्थ 9 आइहाल्छ। अनि त्यो 9 एलमा गएर स्टोर भइहाल्छ। अनि एफस्ट्रिङ लगाएर प्रिन्ट गरिदियो length of string is equal to L, curly ब्राकेटमा जे डेटा भेरिएबल दिन्छु भने उसको भ्यालु प्रिन्ट हुन्छ। यसलाई म रन गर्छु, भन्छु पाइथन str fun.py, यहाँ आयो कि लेन्थ अफ स्ट्रिङ is 9। अब यो लेन्थै निकाल्नु छ मलाई, तर यो लेन्थ निकालेर स्टोर किन गर्नु पर्यो, मलाई लेन्थ मात्र पत्ता लगाउनु छ। यहाँ एलमा स्टोर गर्नुभन्दा राम्रो यसलाई यहाँबाट उठाइदिने अनि सिधै यहाँ हालिदिने। लेन्थ कति छ यो पत्ता लगाइदिन्छ, यो एलको आवश्यकता छैन। त्यो दुई लाइनको कोडमा मेरो सक्यो। यसरी पनि दिन सक्छौँ सर्टकटमा। त length of string is 9। योभन्दा अगाडि मैले स्टोर गरिरहेको थियो, अब म स्टोर गर्दैन, सिधै डिस्प्ले गर्छु। अब आऊ स्ट्रिप फङ्सन। स्ट्रिप फङ्सनले स्ट्रिङको लेफ्टबाट र राइटबाट दुवैबाट भएको एक्स्ट्रा स्पेस जुन छ त्यसलाई हटाइदिन्छ, मिडलबाट टच गर्दैन। जसरी यहाँ काठमाडौँ छ, यसको अगाडिमा एउटा स्पेस दिइरहेको छु, 1 2 3 4, 4 स्पेस दियो। काठमाडौँको पछाडि पनि 5वटा स्पेस दिन्छु, त्यो 1 2 3 4 5, 5वटा स्पेस भयो। अब पहिला मेरो 9 थियो, अब 4 यता बढायो मैले स्पेस, 5 यता बढायो, 9 अझै बढाइदियो। त टोटल लेन्थ अब कति आउँछ यसको 18। यसलाई प्रिन्ट गरेर हेरौँ एकचोटि, प्रिन्ट एस, त लेन्थ आउँछ 18 र एस गऱ्यो भने एन्सर आउँछ हाम्रो काठमाडौँ। एक्ज्याक्टली यता पनि स्पेस छ, यता पनि स्पेस छ। म भन्छु यसको जम्मै स्पेस लेफ्ट साइडबाट र राइट साइडबाट जति पनि छ त्यसलाई हटाइदियो। अब मलाई भन त, यो लास्ट भिडियोमै पढेको हो, स्ट्रिङ भनेको इम्युटेबल हो, यसको कन्टेन्ट हामी चेन्ज गर्न सक्दैनौँ भने यसमा केही चेन्ज गर्न सक्छौँ त हामीले? या हटाइरहेको छु त्यो हट्छ त? एक्जिस्टिङमा हट्दैन, हट्न त हट्छ तर त्यो हटेर नयाँ अब्जेक्ट बन्छ। एस जुन डेटा छ त्यसलाई स्ट्रिप गरिदेऊ। स्ट्रिप भनेको लेफ्ट साइडको स्पेस र राइट साइडको स्पेस दुवैलाई हटाइदिन्छ। हटायो भने नयाँ अब्जेक्ट बन्यो, त नयाँ अब्जेक्ट बन्यो भने म यहाँ स्टोर गरिदिन्छु S1मा, एक्जिस्टिङमा त चेन्ज हुँदैन। अब म प्रिन्ट गर्छु S1, त एन्सर आउँछ मेरो काठमाडौँ। तर फेरि म प्रिन्ट गर्छु एस, एस मेरो त्यही हुन्छ, एक्जिस्टिङमा मेरो चेन्ज भएको हुँदैन। यसलाई रन गर्छु भने हेर त, पहिला जस्तो थियो काठमाडौँ त्यस्तै आयो। स्ट्रिप गरिसकेपछि काठमाडौँ मेरो यस्तो आयो। अब फेरि काठमाडौँ मेरो फेरि एस प्रिन्ट गरेछु भने एस त जस्ताको त्यस्तै छ, एसमा चेन्ज भएको छैन। स्ट्रिप भएर पहिला यसको लेन्थ निस्कोस्, लेन्थ अफ S1। अब मैले रन गर्छु भने पहिला यसको लेन्थ आयो 18, त्यसपछि काठमाडौँ आयो, त्यसपछि स्ट्रिप गरिसकेको छु, त्यसको लेन्थ आयो 9, यो काठमाडौँ आयो। फेरि यो लास्टमा एस प्रिन्ट गरेको छु भने यो as it is S as a print भएछ। अब यसैमा एल स्ट्रिप छ र आर स्ट्रिप छ, त म एल युज गर्छु भने लेफ्टबाट स्पेस मात्र हटाउँछ, राइटबाट हटाउँदैन। अहिले रन गरेर हेरौँ, हेर 18 थियो पहिला, त्यसपछि लेफ्टबाट मात्र हटेर डेटा मेरो कति बज्यो त 14 बज्यो। यता राइट साइडमा डेटा छँदैछ। यदि यसैले म आर युज गरिदिन्छु भने आरएसटी भनेको राइट साइडबाट के गर त? स्पेसले हटाऊ, लेफ्ट साइडबाट नहटाऊ। त अब यसलाई रन गर्छु भने यसपालि राइट साइडबाट हटाइदियो, तर लेफ्ट साइडबाट यताको त्यस्तै छ। यताबाट हटाइदियो त मेरो लेन्थ बच्यो कि 13। राइट साइडमा मेरो 5 थियो स्पेस, त्यो 5ले हटायो भने 18बाट 5 गयो भने 13 आउँछ। र स्ट्रिप भनेको स्पेसले हटाउने काम गर्छ लेफ्टबाट र राइटबाट, मिडलबाट यो कहिले पनि हटाउँदैन। अब फेरि मैले अर्को एउटा स्ट्रिङ दिएछु, Kathmandu is the capital city of Nepal। अब म पत्ता लगाउन खोजिरहेको छु ए जुन क्यारेक्टर छ उसको इन्डेक्स कहाँ छ। कुनै पनि सबस्ट्रिङको इन्डेक्स पत्ता लगाउनु छ भने हामी युज गर्छौँ कि फाइन्ड। लेन्थ पत्ता लगाउनु छैन मलाई, इन्डेक्स पत्ता लगाउनु छ। प्रिन्ट गरोस् इन्डेक्स अफ ए। कहाँबाट पत्ता लगाउने त? एसबाट। त एस डट फाइन्ड म लेख्छु अनि के पत्ता लगाउनु छ त? ए को इन्डेक्स। त भित्र म ए दिन्छु। यो प्रिन्ट हुन्छ मेरो index of as a message र एस भित्र यो पत्ता लगाउँछ, फाइन्डले पत्ता लगाउँछ के त? ए। ए भनेर त कहाँ कहाँ छ? यहाँ पनि छ, यहाँ पनि छ, फेरि यहाँ पनि छ, धेरै मल्टिपल ठाउँमा छ। यो एकचोटिमा एउटै इन्डेक्स दिन्छ र यो सर्च गर्ने बेलामा फर्स्टचोटि जो आउँछ त्यसैलाई इन्डेक्स प्रदान गर्छ। जसरी ए चेक गर्दाखेरि यही आयो, यसको इन्डेक्स दिन्छ, बाँकीलाई छोडिदिन्छ। यसलाई म रन गर्छु भने लेन्थ यसको आयो 38 र यसको इन्डेक्स अफ ए, ए को इन्डेक्स कति छ त? 1 छ। त 0बाट सुरु हुन्छ भने 0 र 1 भयो। म भन्छु सिटीको इन्डेक्स देऊ। त सिटी भनेको सी जहाँबाट सुरु हुन्छ त्यसैको इन्डेक्स दिइहाल्छ। त म यहाँ लेखिदिन्छु कि सिटी। अब यसभित्र फाइन्ड त गर्छ तर सिटी फाइन्ड गर्छ। यहाँ इन्डेक्स अफ लेख्दौ सिटी। अब मैले रन गर्छु भने सिटीको इन्डेक्स भनेको 25 हो, यानि कि सिटी भनेको सी 25 देखि सुरु भएको छ र सीको इन्डेक्स दिएछ। यो सी मात्र दिन्छु भने त्यो पनि आउँछ गेमहरू 25 आउँछ, सरी 17 आयो, किनभने सी मात्र चेक गरिरहेको छु, तर योभन्दा अगाडि सी भनेको यहाँ आइसकेछ, त्यही भएर यसको दियो, यसको दिएन। यही मलाई पछाडिबाट पत्ता लगाउनु छ भने म यहाँ लेखिदिन्छु कि are find. फाइन्डले अगाडिबाट सर्च गर्छ, आर फाइन्डले पछाडिबाट। अब यहाँबाट सी सर्च गर्छ भने अब यो सीको इन्डेक्स दिन्छ, न कि यो सीको इन्डेक्स। यसपालि एन्सर मेरो चेन्ज भइहाल्छ। हेर, अब आयो कि 25 आयो, पहिला के आएको थियो? 17 आएको थियो, किन? फरवार्ड डाइरेक्सनबाट यो सर्च गरिरहेको थियो। आर लेख्ने बित्तिकै ब्याकवर्ड डाइरेक्सनबाट सर्च गर्यो। अब भन्छु यहाँ क्याप सर्च गर। त क्याप छ कि छैन? यहाँ छ नि त क्याप। त यो क्यापको यताबाट सर्च गर्छ भने यो एन्सर दिइहाल्छ इन्डेक्स सीको इजिली तरिकाले। यहाँ आयो कि 17 आयो नि त। म भन्छु विशाल पत्ता लगाऊ। विशाल छ त यसमा? विशाल यसमा छैन। विशाल छैन भने एन्सर हाम्रो दिन्छ कि -1, -1 भयो है। फाइन्ड होस् अथवा are find होस्, छ भने उसको इन्डेक्स दिन्छ, छैन भने -1 दिन्छ। अब कन्सेप्ट आयो कि ए म सर्च गरिरहेको थियो भने ए को इन्डेक्स यदि आर फाइन्डबाट सुरु गर्छु भने यो ए को इन्डेक्स दिन्छ, फाइन्डबाट सुरु गर्छु भने यो ए को दिन्छ। तर म चाहन्छु कि यो ए को इन्डेक्स पत्ता लगाओस्, त म सर्च नै यहाँबाट गर्छु, यति मात्र सर्च गर्छु। यति मात्र सर्च गर्छु भने उसको लागि हामीलाई रेन्ज दिनुपर्छ। रेन्ज कसरी दिने त? म भन्छु यसपालि अब ए त सर्च होस्, तर कहाँबाट? 17देखि सर्च होस्। इन्ड कहाँसम्म होस् त? इन्ड म भनिदिन्छु ल 25सम्म जाओस्। त्यो 17को इन्डेक्स भनेको यो सी हो, त्यहाँदेखि सर्च गर्छ, 25सम्म जान्छ। त फर्स्टचोटिमा यो आयो ए, आउने बित्तिकै अब यसको इन्डेक्स दिन्छ। त यो आउँछ कि हाम्रो 18। रन गरेर यहाँ मैले are find दिएछु, त यो उल्टा चेक गरिदियो। म मात्र फाइन्ड दिन्छु। ल 18 आयो आएन? 18 आयो। किन? म सर्च नै सीबाट बनाएको खोज्नको लागि। त यो अब फाइन्डले यसबाट अब सुरुदेखि सर्च गर्दैन, सीबाट सर्च गर्छ, किनभने इन्डेक्स मैले दिइसकेको छु। यति रेन्जको इन्डेक्सबाट मात्र मलाई ए को इन्डेक्स पत्ता लगाऊ यदि छ भने, छैन भने -1 दिन्छ। यसरी नै हामी यसलाई युज गर्न सक्छौँ। र यसैको जुडुवा भाइ हो कि इन्डेक्स। इन्डेक्सले पनि सेम काम गर्छ, केही फरक छैन, एन्सर मेरो सेम आउँछ। हेर, इन्डेक्स लेख्यो सेम आएको आएन? यहाँ are index दिन्छु भने पछाडिबाट चेक गर्छ। रन गऱ्यो भने यहाँ के आयो? 22 आयो। अब यो यहाँदेखि लिएर यहाँसम्म रेन्ज छ भने म 25देखि सुरु गर्छ भने यो सिएलए, त यो ए को इन्डेक्स आयो। त यो ए को इन्डेक्स भनेको 18 छ, 18 आयो। तर इन्डेक्स अथवा are index, find are फाइन्डमा फरक के छ त? Are index अथवा इन्डेक्समा यदि डेटा छैन भने, भन्छु यहाँ A1 check गर, A1 छ त? A1 छैन, त यो एरर दिन्छ। आएर तर फाइन्डले एरर दिइरहेको थिएन, यति मात्र फरक हो। Find is also used to find the index of the given character. Index is also used to find the index of the given character or word or substring. तर फरक के छ त? फाइन्ड नभएको केसमा -1 दिइरहेको थियो, इन्डेक्स अथवा are index नभएको केसमा हाम्रो एरर दिन्छ। त कुन प्रोग्रामको लागि बेटर हो, फाइन्ड अथवा are find? Index are index हामी प्रोग्राममा युज गर्दैन, किनभने यसले एरर दिइरहेछ नभएको खण्डमा। अब मलाई काउन्ट गर्नु छ, त इन्डेक्सको ठाउँमा म लेखिदिन्छु काउन्ट होस्, ए काउन्ट गरेर देखाओस् कि कतिवटा छ। यहाँ इन्डेक्सको ठाउँमा लेखिदिन्छु काउन्ट, काउन्ट अफ ए, एसभित्र काउन्ट गरेर के ए, जतिवटा छ अटोमेटिकली काउन्ट गरिदिन्छ यो, अनि यो प्रिन्ट गरिदिन्छ। हेर त काउन्ट अफ ए भनेको 5 आएछ, र 5 चोटि ए आयो होला, 1 2 3 4 5। भन्छु is count गर, त इज त एकचोटि मात्र आएछ, त यो एक मात्र आउँछ एन्सर। त कुनै पनि स्ट्रिङभित्र भएको सब स्ट्रिङलाई काउन्ट गर्नु छ, कतिचोटि एपियर भएछ, त्यसको लागि हामी युज गर्छौँ कि काउन्ट, र यो एन्सर आयो। म लेख्छु यहाँ is check गर, त इज भनेको छ, आइएसआइएस छ, छैन नि त। आइएसआइएस छैन भने यो एकचोटि पनि भएको छैन भने यसलाई 0 दिन्छ। अब एन्सर यहाँ काउन्ट अफ 0 आएको आएन। अब यो आइएसआइएस हामी चेक गरिरहेको छौँ भने यहाँ पनि काउन्ट अफ आइएसआइएस लेख्नुपर्छ ताकि मेसेज राम्रो तरिकाले आओस्। Count of ISIS equal to 0, यो छँदै छैन। त यो के भयो हाम्रो काउन्ट भयो। अब हामी रिप्लेस गर्न सिकौँ। म के सोचिरहेको छु, Kathmandu is the capital city of Nepal लेखेछ भने यो स्ट्रिङभित्र काठमाडौँको ठाउँमा वीरगञ्ज आओस्, त रिप्लेस गर्न सिकौँ। त रिप्लेस गर्नको लागि हामी युज गर्छौँ कि रिप्लेस फङ्सन। त म लेख्छु एस भित्र रिप्लेस होस्, भयो रिप्लेस। रिप्लेस फङ्सनले एस भित्र रिप्लेस गर्नको लागि काठमाडौँ खोज्छ, कहाँ कहाँ काठमाडौँ छ त्यसको ठाउँमा वीरगञ्ज हालिदिन्छ। उल्टा लेखिदियो मैले, यो काठमाडौँ यहाँ हुनु पर्यो, वीरगञ्ज यहाँ हुनु पर्यो। अब भन त स्ट्रिङमा केही चेन्ज हामी गर्छौँ? गर्दैन। तर यहाँ चेन्ज गर्न लागिरहेको छौँ जबरजस्ती, त जबरजस्ती चेन्ज गर्न खोजिरहेको छु भने चेन्ज त हुन्छ, तर नयाँ अब्जेक्ट बनाउँछ, त त्यसलाई स्टोर गर्नु पऱ्यो परेन? त त्यसलाई स्टोर गरौँ। S1 लगाएर स्टोर गरिरहेको छु। अब म प्रिन्ट गरेँ मैले प्रिन्ट एस, एकचोटि एस प्रिन्ट गर त यो प्रिन्ट हुन्छ, एकचोटि S1 print गर त यो रिप्लेस भएको स्ट्रिङ प्रिन्ट हुन्छ। अनि रन गरेर हेरौँ, दुवैमा यहाँ काठमाडौँ देखाइरहेको छ, रिप्लेस भएन। रिप्लेस भएन भने केही न केही मिस्टेक गरेको छु। ओ ल, यहाँ मैले के सानो लेखेको छु, यहाँ मैले के क्यापिटल लेखेको छु, यहाँ पनि मलाई सानो बनाउनु पर्छ, के म्याच हुनु पर्यो। अब यो क्यापिटल भएको काठमाडौँ खोजिरहेको छ, यसमा छँदै छैन, त रिप्लेस हुन्छ त हुँदैन। अब मैले रन गर्छु भने यहाँ काठमाडौँ थियो, यहाँ के आयो त वीरगञ्ज आयो, यो नयाँ अब्जेक्ट बनाइदियो। कुनै पनि कन्टेन्टभित्र कुनै पनि सब स्ट्रिङ मलाई चेन्ज गर्नु छ भने, रिप्लेस गर्नु छ भने हामी युज गर्छौँ कि रिप्लेस। एक्जिस्टिङमा यो चेन्ज गर्दैन, त्यही भएर नयाँ अब्जेक्ट बनाउँछ र त्यसलाई स्टोर मैले यहाँ S1 मा गरेको छु। अब हामी पढ्ने स्प्लिट फङ्सन। यहाँ स्ट्रिङ छ Kathmandu is the capital city of Nepal, त यो मेरो स्ट्रिङ हो, त्यसलाई प्रिन्ट गरेर हेरौँ त यो एज it is आउँछ, Kathmandu is the capital city of Nepal. म भन्छु जहाँ जहाँ स्पेस छ त्यहाँ त्यहाँबाट यसलाई तोडिदिउँ। त तोड्नको लागि, भाँच्नको लागि हामी युज गर्छौँ कि स्प्लिट फङ्सन। त म यहाँ लेख्छु एसलाई स्प्लिट गर, अनि स्प्लिट फङ्सनले जहिले पनि स्प्लिट गरेर लिस्ट बनाउँछ। त म भन्छु एउटा एलमा गएर स्टोर होस्। यो एसलाई के गर्छ त स्प्लिट गरिदिन्छ, अनि बाई डिफल्ट यो कहाँबाट तोड्छ त स्पेसबाट, स्पेसबाट यो भाँच्ने काम गर्छ। यो एउटा लिस्ट बनाइदिन्छ, लिस्टको पहिलो एलिमेन्ट भइहाल्छ काठमाडौँ, दोस्रो भनेको इज, तेस्रो भनेको the capital city of Nepal, यस्तो भइहाल्छ। म भन्छु प्रिन्ट होस् एल। अब मैले रन गर्छु भने पहिला थियो Kathmandu is the capital city of Nepal as a whole स्ट्रिङको केसमा, अब यसैलाई लिस्ट बनाइदियो Kathmandu is the capital city of Nepal. कसरी बनायो त स्पेसबाट भाँची भाँची। म भन्छु स्पेसबाट नभाँच, कमाबाट भाँच, त कमा छ त छैन। अब यो स्ट्रिङभित्र स्पेस नै छैन, अनि यस्तो म स्प्लिट गर्छु भने यो स्प्लिट गर्दै गर्दैन, स्प्लिट गर्यो त गरेन, यानि कि स्पेसै भएन। त यो एज अ होललाई के गरिदियो त एउटा लिस्टमा बनाइदियो। तर म चाहन्छु कि कमा छैन त कमाबाट स्प्लिट होस्, त यहाँ म लेखिदिन्छु भित्र कमाबाट स्प्लिट होस्। केही पनि दिएन भने बाई डिफल्ट त्यो स्पेस खोज्छ भाँच्नको लागि। यदि मलाई स्पेस बाहेक कुनै अर्को क्यारेक्टरबाट भाँच्नु छ भने म त्यसलाई त्यो क्यारेक्टर दिनुपर्छ। त यसपालि मैले कमा दिएछु भने कमाबाट तोड्छ।
यदि ए दिएको भए एबाट के गर्थ्यो त? यो बाँच्ने काम गर्थ्यो। यसलाई रन गर्छु भने त एन्सर मेरो सेम आयो। जहाँ जहाँ कमा थियो त्यहाँ त्यहाँबाट यसलाई सेपरेट गरिदियो र यसलाई लिस्ट बनाइदियो। अब यसैको उल्टा बुझौँ कि हामी जोइन। अब यो मेरो लिस्ट बनेछ भने अब यो लिस्टलाई लिएर म स्ट्रिङ बनाउन खोजिरहेको छु। त लिस्टलाई लिएर स्ट्रिङ बनाउन खोज्छु भने त्यसको भित्र हामीले काम लाग्छ कि जोइन। म भन्छु यो लिस्टभित्र भएको एलिमेन्टलाई जोड आपसमा। त जोड्नको लागि लाग्छ कि जोइन। त जोइन त कसरी जोड्ने? काठमाडौँ बेग्लै छ, इज बेग्लै छ। जोड्नको लागि म भन्छु हाइफन युज गर। त हाइफन डट जोइन, कसलाई जोड्ने त? एललाई जोड्ने। यो जोडिसकेपछि के बनाउँछ त? स्ट्रिङ बनाउँछ। त म लेख्छु यहाँ S2 is equal to, अब यहाँ लेखिदिन्छु प्रिन्ट S2। यो S2 भनेको स्ट्रिङ बन्छ अनि यो स्ट्रिङ भनेको काठमाडौँ, अनि यसले जोड्नको लागि हाइफन लेखेको छु भने हाइफनबाट यो जोडेर काम गर्छ। यो यसले रन गरौँ एकचोटि। हेर त, Kathmandu is the capital city of Nepal। त्यो जोड्ने कसरी भयो त? हाइफनले भयो। म भन्छु हाइफनले नजोड, स्पेसले जोडोस्। त यो स्पेसले जुट्छ, स्पेसले जुट्यो। म भन्छु यतिकै जुटोस्, स्पेस स्पेस केही पनि काम नलगाओस्। यसलाई भन्छु कि सेपरेटर, सेपरेटर डट जोइन। त सेपरेटरको केसमा हामी यसपालि केही पनि दिएछैन भने अटोमेटिकली आएर एट्याच भइहाल्छ। त सबै एउटैमा आयो कि आएन? यदि म दिन्छु यहाँ ल्यापटप, त यो हरेक एलिमेन्टको बिचमा ल्यापटप आउँछ जोड्नको लागि। यसलाई रन गरेर हेरौँ। हेर त, काठमाडौँ ल्यापटप is laptop, त ल्यापटप क्यापिटल ल्यापटप यसरी यसरी आएर जे हामी क्यारेक्टर दिन्छौँ त्यो अनुसारले यो जुट्छ। यसलाई भन्छौँ कि जोइन। त स्प्लिटको उल्टा जोइन, जोइनको उल्टा स्प्लिट। स्प्लिटले के गर्छ त? स्ट्रिङलाई तोड्छ। जोइनले के गर्छ त? लिस्टलाई तोड्छ। अब लिस्टै हुनुपर्छ जरुरी छैन, टुपल पनि हुन सक्छ। अब पढ्ने स्टार्ट्स विथ र एन्ड्स विथ। जसरी यहाँ लेखेको छ एस भित्र Kathmandu is the capital city of Nepal। त यो स्ट्रिङ केबाट सुरु भएछ कि भएछ छैन? भएछ। केएबाट भएछ कि भएछ छैन? इजिली भएछ। काठमाडौँबाट भएछ कि भएछ छैन? भएछ। त यो चेक गर्नको लागि कुनै पनि पर्टिकुलर क्यारेक्टरबाट कुनै पनि स्ट्रिङ सुरु भएछ कि भएछ छैन, त्यसलाई युज हुन्छ कि स्टार्ट्स विथ। म लेख्छु यहाँ एस डट स्टार्ट्स विथ के। त यसलाई म रन गर्छु भने यो एन्सर आउँछ कि ट्रु। ट्रु आयो। किन? स्टार्ट्स विथ भनेको केबाट छ, के एबाट छ कि छैन? छ। त यसमा पनि आउँछ के? ट्रु। यो पनि ट्रु आयो। अब भन्छु पुरा लेखिदिउँ, काठमाडौँबाट सुरु भएछ कि भएको छैन? भएछ। त यहाँ आयो फेरि के? ट्रु। म भन्छु काठमाडौँ इजबाट सुरु भएछ कि भएको छैन? त काठमाडौँ इजबाट भएछ स्पेस भएर, त हो भएछ। त यहाँ आउँछ के? ट्रु। तर म एउटा पनि मिस्टेक गरिदिन्छु, यहाँ के लगाइदिन्छु भने काठमाडौँ इजबाट सुरु भएछ कि भएको छैन? त भएछ, तर यो के भनेको क्यापिटल हो, जुन कि क्यापिटल यहाँ छैन। यसपालि आउँछ कि हाम्रो फल्स आयो, फल्स। त्यसै गरी एन्ड्स विथ, एलबाट इन्ड भएछ कि भएको छैन? भएछ। एएलबाट भएछ, पिएलबाट भएछ, नेपालबाट इन्ड भएछ। भएछ भने ट्रु दिन्छ, छैन भने फल्स दिन्छ। र यसलाई आफै चेक गरौँ। र यो सबै फङ्सन हामी पढ्यो, यो बेसिक फङ्सन थियो, सबभन्दा बढी युज हुने खालको स्ट्रिङको फङ्सन हो। अब यसको बाहेक पनि अरू पनि फङ्सन छ। त्यो फङ्सन के हो त? Changing case, function based on changing case, function based on changing case। त्यसमा पाँचवटा फङ्सनको मैले लिस्ट तयार पारेको छु। फर्स्टमा छ हाम्रो अप्पर, त्यसपछि छ लोवर, त्यसपछि छ स्वाप केस, त्यसपछि छ टाइटल, त्यसपछि छ क्यापिटल। कुनै पनि स्ट्रिङलाई हामी अप्पर केसमा चेन्ज गर्नु छ भने हामी अप्पर फङ्सन युज गर्छौँ, लोवरमा चेन्ज गर्नु छ भने लोवर फङ्सन, स्वाप केसमा भने स्वाप केस, टाइटलमा भने टाइटल, क्यापिटलाइजमा भने क्यापिटलाइज। यो सबैले लिएर एउटा इक्जाम्पल हेरौँ। ल, यहाँ एउटा अझै फाइल बनाएको छु केस फन.py। यसको भित्र एउटा स्ट्रिङ लेखेको छु Kathmandu is the capital city of Nepal। यो जम्मैको जम्मै स्मल केसमा छ। म भन्छु जम्मैको जम्मै अप्पर केसमा होस्, त मलाई लेख्नुपर्छ कि अप्पर फङ्सन। कसरी लेख्ने त? अब मलाई स्टोर गर्नु छैन, सिधै प्रिन्ट गरिदिन्छु। त प्रिन्ट एस डट अप्पर भयो। यो प्रिन्ट हुन्छ मेरो के? Kathmandu is the capital city of Nepal पुरै अप्पर केसमा। अहिले रन गरेर हेरौँ, पाइथन केस फन.py रन गरौँ, Kathmandu is the capital city of Nepal पुरै अप्पर केसमा आयो। म भन्छु अप्पर नगर, लोवर गर। लोवर त पहिलादेखि छ, त केही पनि गर्दैन, एज it is मेरो एन्सर आउँछ। एकचोटि अप्पर केसमा आउँछ, एकचोटि लोवर केसमा आउँछ। यो अप्पर केसमा भयो, यो लोवर केसमा भयो। म भन्छु स्वाप केस गर। स्वाप केस भनेको के हो? कुनै कुनै अप्पर छ भने त्यसलाई क्यापिटल बनाऊ, कुनै कुनै क्यापिटल छ भने त्यसलाई लोवर बनाऊ है, इन्टरचेन्ज गर। त सबै यसमा स्मल छ, म कसैलाई क्यापिटल बनाइदिन्छु। म सीलाई क्यापिटल बनाइदियो, अझै म एमलाई क्यापिटल बनाइदियो, अझै म ईलाई क्यापिटल बनाइदियो। यो तिनवटा क्यापिटल छ, बाँकी सबै स्मल छ। अनि म लेख्छु यहाँ अब स्वाप केस होस्। सुरुमा यो अप्पर बनाउँछ सबलाई, यो लोवर बनाउँछ सबलाई। यो ओरिजिनल स्ट्रिङ जुन छ त्यसलाई स्वाप केस गरिदिन्छ, अप्परलाई लोवर, लोवरलाई अप्पर, स्वापिङ गर्छ। हेर त, यो अप्पर बन्यो, यो लोवर बन्यो। यो काठमाडौँको एम सानो छ, यहाँ सी सानो छ, यहाँ ई सानो छ। जुन जुन क्यापिटल बनाएको थियो त्यही सानो भयो, बाँकी सबै त क्यापिटल भयो। अब भन्छु क्यापिटलाइज होस्। क्यापिटलाइज कसलाई भन्छु त? पुरै स्ट्रिङको पहिलो क्यारेक्टर मात्र क्यापिटल होस्, बाँकी सबै लोवर केसमा जाओस्, त्यसलाई भन्छु कि क्यापिटलाइज। त्यसलाई रन गर्छु भने हेरौँ, खालि के मेरो ठुलो छ, बाँकी सबै मेरो स्मल छ। अब भन्छु टाइटल होस्, टाइटल केसमा यो प्रिन्ट होस्। अनि टाइटल केलाई भन्छु त? कुनै पनि स्ट्रिङभित्र भएको जति पनि वर्ड छ, हरेक वर्डको पहिलो क्यारेक्टर भनेको के हो त? क्यापिटल होस्। टाइटल केस कसरी लेख्छौ त? हरेक वर्डको पहिलो लेटर ठुलो लेख्छौ, त्यही अनुसारले हुन्छ यो। काठमाडौँको के ठुलो हुन्छ, इजको आई ठुलो हुन्छ, दको टी ठुलो हुन्छ, क्यापिटलको सी ठुलो हुन्छ। यो टाइटलले आफै गर्छ। यसलाई रन गरेर हेरौँ। र लास्टमा काठमाडौँको के ठुलो छ, इजको आई ठुलो छ, दको टी ठुलो छ, क्यापिटलको सी ठुलो छ, सिटीको सी ठुलो छ, अफको ओ ठुलो छ र एन नेपालको एन ठुलो छ। यसरी नै हामी यसलाई यसको केसलाई चेन्ज गर्न सक्छौँ। अप्पर भनेको अप्पर केसमा जान्छ, लोवर भनेको लोवर केसमा, स्वाप केस भनेको अदला बदली हुन्छ, लोवर अप्परमा चेन्ज हुन्छ, अप्पर लोवरमा चेन्ज हुन्छ। क्यापिटलाइज भनेको एउटा सिङ्गो स्ट्रिङको पहिलो लेटर मात्र क्यापिटल हुन्छ। टाइटल भनेको एउटा सिङ्गल स्ट्रिङभित्र भएको जति पनि वर्ड छ त्यो सबैको पहिलो लेटर, पहिलो क्यारेक्टर भनेको क्यापिटल भइहाल्छ। अब हामी पढ्ने क्यारेक्टरलाई लिएर हामी कुन कुन फङ्सन युज गर्न सक्छौँ। The function based on character present to check type of character present in string। कुनै पनि क्यारेक्टर कस्तो टाइपको छ त्यो चेक गर्नको लागि यहाँ यति फङ्सन दिएको छ। यो फङ्सन के हो त? Is L num function, is alpha, is digit, is lower, is upper, is title, is space। यो सबै फङ्सनको रिजल्ट या त ट्रु आउँछ या त फल्स आउँछ, म्यानिपुलेट केही पनि गर्दैन। सुरुमा पढौँ कि is L नम, त्यसको फुल फर्म हुन्छ कि is alpha numeric. Alpha numeric भनेको के हो? अल्फाबेट पनि नम्बर पनि दुवैको मिक्सरलाई भन्छु कि अल्फा नुमेरिक फङ्सन। त्यसको टाइप यदि म डिफाइन गर्छु भने हेर कस्तो हुन्छ। यो अल्फा नुमेरिक जुन कन्टेन्ट छ यसलाई हामी अल्फाबेट पनि भन्छौँ र यसलाई हामी नम्बर पनि भन्छौँ अथवा दुवैको मिक्सरलाई पनि भन्छौँ। त्यो अल्फा नुमेरिकलाई दुई पार्टमा डिभाइड गरिएको छ, अल्फाबेट र नम्बर। अल्फाबेटलाई पनि अल्फा नुमेरिक भन्छौँ, नम्बरलाई पनि अल्फा नुमेरिक भन्छौँ। दुवैलाई मिक्स गरेर लेख्यो भने त्यसलाई पनि अल्फा नुमेरिक भन्छौँ। यो बाहेक कुनै पनि क्यारेक्टर आइदियो भने त्यो अल्फा नुमेरिक होइन। यो कुनै पनि स्ट्रिङ अल्फा नुमेरिक मात्र हो कि होइन, यसलाई चेक गर्नको लागि हामी युज गर्छौँ कि is L num. Check गरौँ, म लेख्छु यहाँ S is equal to Kathmandu. S भनेको काठमाडौँ छ भने यो अल्फा नुमेरिक हो कि होइन? हो, किन अल्फाबेटलाई पनि अल्फा नुमेरिक भन्छौँ। म यहाँ चेक गरिरहेको छु S dot is L num, S जुन छ अल्फा नुमेरिक हो कि होइन, यसलाई रन गरेर हेरौँ। भन्छु पाइथन मेरो फाइललाई चलाऊ, सरी फाइल नेम मेरो चेक हो, म केस लेखिरहेको छु, पाइथन check.py। यहाँ के आयो त हाम्रो ट्रु आयो, किनभने यो अल्फा नुमेरिक हो। यसलाई म मिक्स गरिदिन्छु नम्बर र स्ट्रिङलाई, तर पनि यो ट्रुै दिन्छ किनभने मिक्सरलाई पनि अल्फा नुमेरिक भन्छौँ हामीले। अथवा मात्र डिजिट दिन्छु स्ट्रिङको केसमा भने यो पनि मेरो के हो त अल्फा नुमेरिक हो र यो पनि ट्रु दिन्छ मेरो। तर यो बाहेक म एउटा स्पेस पनि दियो भने अब यो अल्फा नुमेरिक बुझ्दैन र यो फल्स आयो, आयो कि आएन फल्स है। त कुनै पनि स्ट्रिङ मात्र अल्फा नुमेरिक हो कि होइन, यसलाई चेक गर्नको लागि हामी युज गर्छौँ कि अल्फा नुमेरिक। अल्फा नुमेरिक भनेको या त अल्फाबेट हुनु पर्यो, या त डिजिट हुनु पर्यो, या त दुवै अल्फा नुमेरिकको मिक्सर हुनु पर्यो। यसमध्ये मैले मात्र अल्फाबेट चेक गर्नु छ, अल्फा नुमेरिक होइन, मात्र अल्फाबेट चेक गर्नु छ भने उसको लागि मेथड छ हाम्रो is alpha. जसरी म लेख्छु यहाँ काठमाडौँ, त काठमाडौँ अल्फा नुमेरिक त हो, यो थाहै छ, तर अल्फा नुमेरिकमा पनि मलाई मात्र अल्फाबेट चाहिएको छ, त उसको लागि हामी युज गर्छौँ कि is alpha. Alpha numeric पनि हो र अल्फाबेट पनि हो, त्यही भएर दुवै के आउँछ त हाम्रो ट्रु आउँछ, आयो ट्रु। म भन्छु यो मात्र डिजिट हो कि होइन, यो डिजिट चेक गर्नको लागि हामी फङ्सन छ कि is digit. तर त एस भनेको काठमाडौँ हो, मात्र अल्फाबेट छ, डिजिट छ यसमा छैन, छैन भने यो एन्सर आउँछ कि हाम्रो फल्स, लास्टवाला फल्स आयो, बाँकी दुईटा मेरो ट्रु भयो। म लेख्छु यहाँ काठमाडौँ 1 2 3, त काठमाडौँ 1 2 3 भनेको यो त अल्फा नुमेरिक हो, मिक्सर हो, तर अल्फाबेट मात्र छ छैन, डिजिट मात्र छ छैन, र दुवै फल्स आउँछ, खालि अल्फा नुमेरिक मेरो ट्रु आउँछ है। यदि म स्पेस पनि एउटा दियो भने एक्स्ट्रा क्यारेक्टर, त भन त यो अल्फा न्युमेरिक हो होइन, अल्फाबेट हो होइन, डिजिट हो होइन, तिनटै मेरो के आउँछ त? फल्स आउँछ। त्यहाँबाट तिनटै फल्स आयो। यसरी गरी हामी चेक गर्छौँ। अब म भन्छु कुनै पनि स्ट्रिङ मात्र स्पेस छ कि छैन। एउटा अझै स्ट्रिङ बनाउँछु म, S1 equal to यस्तो दिएर खालि यसमा स्पेस दिएछु। र स्ट्रिङ खालि स्पेसले भरिएको छ कि छैन, स्पेस बाहेक अरू कुनै पनि क्यारेक्टर नहोस्, यो चेक गर्नको लागि हामी गर्छु कि is space. त्यसलाई रन गर्छु भने, सरी, यो एसलाई म चेक गरिरहेको छु, एसभित्र त क्यारेक्टर छ है, स्पेस छैन। मलाई चेक गर्नुपर्छ यहाँ S1, S1मा नि मात्र स्पेस छ। त्यसलाई रन गर्छु भने यहाँ के आयो त? True false false true. True किन आयो सुरुमा? किनभने अल्फा न्युमेरिक हो। लास्टमा यो is space भनेको ट्रु आयो किनभने यो मात्र यसमा स्पेस छ। यदि म एउटा क्यारेक्टर पनि दियो भने अब यो is space हुँदैन, किन? किनभने यसमा क्यारेक्टर आइदियो, मात्र स्पेस छ भने हामीले चेक गर्छौँ इज स्पेसबाट। अब यो कुनै पनि क्यारेक्टर लोवर केसमा छ कि छैन चेक गर्नको लागि is lower, upper केसमा छ कि छैन चेक गर्नको लागि is upper, capital फर्ममा छ कि छैन क्यापिटलाइज फर्ममा त is capitalise, title केसमा छ कि छैन त is title हामी राखेर चेक गर्न सक्छौँ। यो भयो हाम्रो के फङ्सन्स क्यारेक्टरको बेसमा। अब हाम्रो पाइथनको स्ट्रिङ लगभग सबै सक्यो। नेक्स्ट क्लासमा हामी यसको बेसमा केही प्रोग्रामहरू, इक्जाम्पलहरू हेर्छौँ, दुई चारवटा प्रोग्राम कसरी बनाउने हो। ल, तबसम्म आजको लागि यति नै। Thank you.